यहाँ त पुरै यो त
यहाँ बिचमा एकछिन उहाँ दुईटालाई ल उताबाट फोटो हानिदिनु त।
कार्यक्रममा हाम्रो उपाध्यक्ष मित्र परियारज्यू चाहिँ अलिकति आक्रोशित देखिन्थ्यो, खास के भएको थियो बताउन मिल्छ?
त्यसमा चाहिँ
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यहाँबाट चाहिँ नि अब भने चाहिँ फर्किँदैछौँ बुटोलबाट।
प्रचार गरेर तयारी गरेको व्यक्ति सर्वप्रथम चाहिँ हाम्रोमा चाहिँ आउनु भएको छ। कोसिस गरिरहनु भएको छ यस्तो बनाएर चाहिँ यस्तो बनाएर चुनावको प्रचार गरेर जिल्लाभरि व्यापक
यहाँ त पुरै यो त
यहाँ बिचमा एकछिन उहाँ दुईटालाई ल उताबाट फोटो हानिदिनु त। फोटो हानिदिनु त उहाँको र मेयरसँग फोटो हानिदिनु।
जनजागरण अभियान भनेर गर्नुभएको रहेछ यो।
ल यता हेर्नु अगाडि हेर्नु।
ल, राजनीतिक शुद्धिकरण
हजुर
तपाईँले सेयर पनि गर्नुभएको क्या,
अनिवार्य।
हजुर,
सेयर गर्नुभएको छ हजुर।
अनि त्यो भएर खास यो कार्यक्रममै हामीले चाहिँ गर्ने कुरा थियो। अब तपाईँ पनि बिजी हुनुभयो, त्यही भएर फेरि
अब उहाँले टाइम दिनुहुन्छ कार्यक्रम कहिले बनाउने भनेर। सर त्यही भयो है सर, उहाँले टाइम दिनुहुन्छ,
टाइम बुकिङ गर्छु।
ख्याल राख्नुहोस्। अब एकदम गाह्रो
त्यो अनुसारले हामीले कार्यक्रम सेटिङ बनाउँछ।
होइन, त्यो हामीले तयारी गरेर गर्ने कुरा हो।
यति बेला बुटोलका साथीहरूसँग मेयर साहबले हात मिलाएर बिदाई हुँदै हुनुहुन्छ।
खोइ गाडी, यो गाडीको सामान उसमा छ है।
राजनीतिक शुद्धिकरण अनिवार्य छ। भ्रष्ट चरित्र दाग लागेका र धेरै पटक अवसर लिएका नेताहरूलाई विदाई गर्ने र नवयुवाहरूलाई अवसर प्रदान गरौँ भन्ने चाहिँ यो अभियान रहेछ यो। आजदेखि उहाँ चाहिँ यहाँ श्रम संस्कृति महाअभियानमा जोडिने भएको भन्ने यति बेला मैले तपाईँहरूलाई बुझाउन चाहेँ। यहाँबाट अब भने चाहिँ उहाँ पुनः अब फर्किँदै हुनुहुन्छ, पर्सातर्फ जाँदै हुनुहुन्छ। पर्सामा पनि कार्यक्रम रहेको रहेछ। उक्त कार्यक्रमलाई म भोलि सम्बोधन गर्नुहुनेछ, त्यस पछाडि भने त धरान फर्किनुहुनेछ। र आगामी सांसदको मूल लक्ष्य साझा अवधारणाको पहिचान गरी संविधान संशोधन हुनैपर्छ। जनजागरण अभियान गोविन्द गिरी जो चाहिँ यो अभियान चलाउनुहुन्छ, गोविन्द गिरी उहाँ हुनुहुन्छ साथीहरू। ल है त,
यो है। अब हामी अब चाहिँ यो के भन्छ कर्णाली प्रदेश अनि त्यसपछि सुदूरपश्चिम, त्यहाँको लागि पनि धेरै साथीहरूसँग आज मिटिङ भनौँ न संवाद भएको छ।
हजुर।
छिटै जान्छौँ, सकेसम्म चुनाव अगाडि नै जान्छौँ हामी सुदूरपश्चिम, महाकालीसम्म पुग्छौँ।
ए पुग्नु पऱ्यो नि होइन, देशव्यापी सङ्गठन विस्तार।
हजुर, म चाहिँ चुनावसम्म एकदम होल टाइमर नै खट्ने हाम्रो सङ्गठनको लागि, पार्टीको लागि।
ए यो समय म्यानेज गर्न सकिराख्नु भएको छ
समय म्यानेज मन हो है, सबै यताउति मिलाएर हिँडिरहेको छु।
मन हो। हजुर।
किनभने पश्चिम क्षेत्रमा अलिकति प्रचार प्रसारको रूपले पनि अघि बढिराखेको छु नि त, त्यही भएर यहाँ पनि कतिजना भेटेँ क्या। अब यहाँ आएर पुरै प्रचार प्रसार गरियो नि त फिल्डमा।
हजुर हजुर।
श्रमदाता सामु पुग्न पाइयो होइन। त्यतिखेर उहाँहरूको त्यो भाइब्सहरू क्या यस्तो राम्रो पोजिटिभ भाइब्स पाएँ हाम्रो श्रम संस्कृति पार्टीको लागि, एकदम खुसी लाग्यो।
हजुर।
अनि दाङमा चाहिँ अलिकति गाह्रो छ भन्दै हुनुहुन्छ, अनि दाङमा पनि हामी सहयोग गर्छौँ गएर। मैले भनेको छु तपाईँहरूलाई गाह्रो पऱ्यो भने भन्नु, म आउँछु भनेर।
तपाईँको म त्यो फेसबुकमा हेरिरहन्छु क्या, तपाईँ कस्तो है एक्लै लागिराख्नुभयो, अस्ति हेटौँडाको त्यत्रो भव्य कार्यक्रम भयो है, त्यो भेला हुनुभन्दा अगाडिको सङ्घर्ष त निकै गाह्रो भयो होला है।
हजुर हजुर हजुर। गाह्रो त धेरै गाह्रो भयो। अलिकति मेरो मिस्टेक चाहिँ के भयो भने बागमती प्रदेशको 6वटा जिल्ला एकैचोटि गठन गर्दाखेरि चाहिँ मिस्टेक भयो क्या, किनभने आफू गएर प्रचार प्रसार गर्न सकिएन, किनभने जिल्लामा बस्नुपर्ने भयो।
हजुर। ए
जिल्ला आयोजक टिममा आर्थिक विभागमा थिएँ म आयोजक टिमको, अनि आफ्नो जिल्लामा प्रचार प्रसार गरिराख्दाखेरि बाँकी जिल्लामा प्रचार प्रसार गर्न नपाउँदा नसक्दा कार्यक्रम अलिकति भनेको जस्तो भएन होइन। त्यही भएर म चाहिँ अब कार्यक्रम गर्दाखेरि चाहिँ अलिकति टाइमिङ लिएर सबै जिल्लामा गर्ने, अनि धादिङमा सिन्धुपाल्चोकमा हाम्रो आजबाट, धादिङमा त गएको शनिबारबाट, सिन्धुपाल्चोकमा आजबाट, अनि सिन्धुलीमा पनि आजबाट बृहत रूपमा श्रमदान सुरु भयो। मैले अस्ति टी सर्टहरू वितरण गरेको थिएँ, अनि अहिले चाहिँ व्यापक रूपमा भइरहेछ हाम्रो बागमती प्रदेशमा पनि।
ए हजुर। हो
अनि साथसाथै अहिले पश्चिम एरियामा चाहिँ अलिकति जोड दिनु पर्यो भनेर लागि परेको छ।
हजुर, पक्कै पनि। अघि त्यहाँ एकजना हाम्रो कहाँको एकजना वक्ताले भन्दै हुनुहुन्थ्यो नि, कुन प्रदेशको उहाँले, पूर्वको मात्रै भनिएको पार्टी भनेर जुन आक्षेप लाग्थ्यो, अब चाहिँ हामी पश्चिममा पनि जाग्यौँ है भन्दै हुनुहुन्थ्यो।
हजुर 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 हो नि, उहाँ चाहिँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँ कर्णाली प्रदेशको हो।
ए कर्णालीको। हजुर।
हजुर कर्णाली प्रदेशको हो। अनि पूर्व त जसरी नै त्यहाँ त ढुङ्गा माटो सबै श्रम संस्कृतिमय बनिसक्यो होइन। साथसाथै अहिले पश्चिम क्षेत्रमा आजको माहौलले चाहिँ रेकर्ड नै तोडेको हो है, किनभने प्रचार प्रसार चाहिँ हामीले व्यापक बिहान 6 बजेदेखि हामीले चोक चोकमा प्रचार प्रसार गरेको हो क्या।
हो।
विशेष गरी त हाम्रो रूपन्देही जिल्लाको टिमलाई त म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
यति धेरै खट्नु भएको छ उहाँहरूलाई आर्थिक सहयोग पनि कतैबाट भएको छैन है, आफू आफू अब कलेक्सन गरेर गरिराख्नु भएको छ। त्यही हिसाबले चाहिँ हामीले यहाँ जति पनि आएको छौँ हामी आफै उ गरेर म्यानेज गरेर त्यति हेल्प चाहिँ मैले उहाँहरूलाई गर्न सकेँ, अब त्योभन्दा चाहिँ बढी सकिनँ।
ए हजुर। ए प्रदेशको हिसाबले यो बुटवल रूपन्देही चाहिँ गण्डकी पर्यो?
हजुर यो लुम्बिनी प्रदेशको।
ए सरी, लुम्बिनी प्रदेश पर्यो।
हजुर हजुर लुम्बिनी प्रदेशको।
ओ
यो खासमा चाहिँ प्रदेश सभा नै गर्ने भन्ने हाम्रो पहिला कुरा भएको थियो, अनि पछि चाहिँ अलिकति प्रचार प्रसारको लागि समय कम भएपछि हामीले रूपन्देही जिल्ला भेला चाहिँ गरेको हो आज।
हजुर। हुन्छ, फेरि थप तपाईँसँग कुरा गर्दै गरौँला।
हस् धन्यवाद।
भनेपछि आज भव्य कार्यक्रम भयो है, आज भव्य सभ्य कार्यक्रम भयो।
हजुर कार्यक्रम त भव्य नै हो। हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरू जहिले अब पूर्वको खिचिराख्ने बानी होइन, हजुरहरू त प्रत्यक्ष रूपमा मकवानपुर, हेटौडा अनि के अरे चितवन, काभ्रेमा पनि आउनुभयो दुई ठाउँमा।
पूर्वको जस्तो जस्तै देखियो आज पनि।
आज जस्तै होइन, पूर्वभन्दा पनि के हो झन्डै पो जितिहालेको होइन। पश्चिममा यस्तो छ क्या, यहाँको समुदायले यत्तिको माटोप्रति माया गर्नु सबैभन्दा ठुलो कुरा हो हाम्रो लागि चाहिँ। हामी उता अब वर्षौँदेखि गरिराखेको प्रचार प्रसार र यहाँ एक महिना अगाडिको प्रचार प्रसारले यतिको त भएकै हुने होइन। यहाँको जनतालाई, यहाँको श्रमदातालाई पनि हामीले सम्मान गर्नुपर्छ।
जस्तो पूर्वकोले त मन पराइराखेको छ होइन, तर पश्चिममा पनि मन पराउने रहेछन् भन्ने कुरा चाहिँ आजको यो कार्यक्रमले पनि जनायो नि त।
हजुर एकदम नै हुनुहुन्छ, एकदम हुनुहुन्छ। पश्चिममा 2 दिन, आज समेत म 3 दिन भयो यहाँ आएको। अनि यो फिल्डमा हिँड्दाखेरि होइन, यो बुझ्दाखेरि यस्तो धेरै सपोर्टरहरू हुनुहुन्छ, कस्तो खुसी लाग्यो मलाई। पश्चिममा यतै बस्न मन छ नि मलाई त, प्रचार प्रसार गरेर व्यापक बनाउन मन छ होइन। तर के गर्नु, सबै ठाउँमा पुग्नै पर्यो। पर्सा जिल्लामा फेरि भोलि भइरहेछ हाम्रो, त्यहाँ पनि पुग्नै पर्छ। अब कार्यक्रम आयोजना गरिसक्नु भएको छ, त्यही भएर उता जानुपर्ने भयो। केही समय पछाडि म फेरि पश्चिम लाग्छु।
हजुर, आजको बुटवलको कार्यक्रममा हाम्रो उपाध्यक्ष मित्र परियारज्यू चाहिँ अलिकति आक्रोशित देखिन्थ्यो, खास के भएको थियो बताउन मिल्छ?
त्यसमा चाहिँ यस्तो छ, उहाँ आक्रोशित हुनुभयो, मञ्चमा उहाँले बोली पनि हाल्नुभयो होइन। हाम्रो कमजोरी चाहिँ हामी नेतृत्व गर्ने, लिडरसिप गर्ने मान्छेको कमजोरी चाहिँ त्यस्तो खालको हुन्छ, हुनु हुँदैन क्या।
किनभने केही चित्त नबुझेको कुराहरू चाहिँ समीक्षा गर्ने हो, पब्लिक मञ्चमा भन्ने होइन, होइन। उहाँ आक्रोशित हुनुको मेन कारण चाहिँ अब अलिकति त अब आयोजक, यहाँको आयोजक टिममा म पनि थिएँ, त्यो हिसाबले हाम्रो आयोजक रूपन्देही जिल्लाको आयोजक टिमबाट चाहिँ म माफी माग्न चाहन्छु उहाँप्रति जुन अपमान जस्तो उहाँले महसुस गर्नुभयो। तर उहाँले चाहिँ कस्तो भने हाम्रो श्रम संस्कृति पार्टीको कार्यक्रम सेड्युल चाहिँ थाहा पाउनु भएको रहेनछ क्या, त्यही भएर त्यो मिस्टेक भयो होइन।
हो हो।
अब यति धेरै जनमास भेला हुनुभएको छ, हाम्रो अध्यक्षज्यूसँग प्रत्यक्ष भेटेर फोटो खिच्ने, टिका लाउने रहर हुन्छ होइन। त्यो हिसाबले चाहिँ हामीले उहाँको प्रमुख अतिथिको मन्तव्य राखेर अनि उहाँलाई चाहिँ अब फोटो भिडियोको लागि टिका लाउनको लागि समय दिएर बाँकी वक्ता चाहिँ हाम्रो बोल्ने त्यो सिस्टम छ नि त श्रम संस्कृति पार्टीको।
हजुर हजुर,
अनि अब यत्रो ठाउँमा कार्यक्रम आयोजना गर्दा कार्यक्रमको शीर्षकहरू मैले नै लेख्ने गर्छु क्या, मलाई महासचिवजीले जिम्मेवारी दिनुभएको छ। अनि त्यो गर्दाखेरि उहाँलाई हामीले कार्यक्रम सेड्युल बनाउनका लागि मैले हिजो लगभग 3 पटक फोन गरेँ, उहाँको फोन रिसिभ नभएपछि चाहिँ
पूर्व जानकारी भएन होला उहाँलाई सेड्युल बारेमा होइन?
सेड्युलको बारेमै उहाँ
होइन, उहाँ त उपाध्यक्ष हो नि त, उहाँले त सेड्युल कसरी बनायो, कस्तो छ, केन्द्रबाट को को आउँदैछन्, अतिथि कति छन्, त्यो त उहाँले बुझ्नुपर्छ हो कि होइन भन्नु त।
हजुर, त्यो तपाईँहरूको कन्भर्सेसन भएन भनेपछि।
उहाँको कल रिसिभ नै भएन। अनि त्यसपछि हामीले सेड्युल बनायौँ।
अहिले पछिल्लो समय कार्यक्रम सकिएपछि समीक्षा भयो यो बारे उहाँले थाहा पाउनु भयो?
अहिले पछिल्लो समय समीक्षा भयो, उहाँले थाहा पाउनु भयो, तर उहाँको गुनासो अझै पनि त्यही छ, मलाई बोल्न दिएन भन्ने खालको कुरा गर्नुभयो।
हजुर,
ठिक छ, अब बिस्तारै बुझ्नुहुन्छ। हाम्रो अब श्रम संस्कृति पार्टीको यो सेड्युलहरू चाहिँ अरूको भन्दा डिफ्रेन्ट छ होइन। ठिक छ, अब बिस्तारै बुझ्नुहुन्छ, उहाँ भर्खर पनि आउनु भएको छ नि त।
निकै आक्रोशित देखिनुहुन्थ्यो, रोक्नुहोस् भन्दै हुनुहुन्थ्यो।
अब
तल चाहिँ मेयर साहबलाई नै भने जस्तो सुनियो क्या यसो हेर्दाखेरि चाहिँ।
त्यही नै भन्नुभएको छ। अब यो कुराको समीक्षा हामी फेरि पनि बस्छौँ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् हस् हस्। ए अन्तिममा परिचय फेरि बताइदिनै पर्ने हो।
परिचय मेरो, म चाहिँ
हजुर हजुर, हाम्रो हजुर
मन्दिरा मोक्तान,
केन्द्रीय सदस्य
केन्द्रीय सदस्य अनि श्रमदाता हो म। फेरि सबैभन्दा अगाडि
श्रमदाता श्रम संस्कृति पार्टी,
अगुवा सम्झाता।
चाहिँ केन्द्रीय सदस्य भनेको चाहिँ त्यो एउटा अहिले जुन मैले मेरो कामले पाएको जिम्मेवारी हो होइन, जिम्मेवारी हो होइन।
ठुलो ठुलो ढुङ्गा बोक्ने, ठुल्ठुलो भारी बोक्ने होइन, ठुलो ठुलो भारी बोक्ने
त्यो पद भनेर म चाहिँ त्यो घमण्ड गर्न मन लाग्दैन, मेरो जिम्मेवारी हो। त्योभन्दा अगाडि चाहिँ म एकदम श्रमदाता।
श्रमदाता।
हजुर,
धन्यवाद यहाँलाई। हस् हस्।
हस्, धन्यवाद।